केपी शर्मा ओलीको गृह जिल्लामा गठबन्धन र एमालेको टक्कर, साथसाथ स्थानीय तहमा अग्रता। भरतपुर महानगरपालिकामा एमालेको अग्रता कायमै। पुष्पकमल दाहाल प्रचण्ड र रेणु दाहाललाई निकै अप्ठ्यारो। स्थापित भन्दा 3000 मत सहित बालेन शाह अगाडि। काठमाडौँमा बालेन शाहलाई बधाईको ओइरो। अबको 3 दिनमा सबै पालिकाको नतिजा आइसक्छ, प्रमुख निर्वाचन आयुक्त थपलियाको भनाइ। काठमाडौँमा एमाले र एकीकृत समाजवादी बीच विवाद, 32 नम्बर वडाको मतगणना भयो स्थगित। एमालेको विजय जुलुसमा प्रयोग भएको गाडी दुर्घटना परी 3 जनाको मृत्यु। फेरि भक्तपुरमा क्लिन स्वीपको तयारीमा नेमकिपा, प्रतिद्वन्द्वी भन्दा 24,000 मतान्तरले अगाडि सुनिल। बालेन शाहको समर्थनको नारा, बालेनको चस्मा भ्रष्टाचारीको भस्म। 104 पालिकाको अन्तिम परिणाम सार्वजनिक, काङ्ग्रेसलाई पछ्याउँदै एमाले। मतगणनाका क्रममा धनुषामा विवाद, 25 राउन्ड हवाई फायर। ललितपुरको गोदावरीका 14 वडा मध्ये 6 वडामा काङ्ग्रेस, एउटामा माओवादी केन्द्रको वडाध्यक्ष निर्वाचित। 3 जना म्यादी प्रहरीमाथि खुकुरी प्रहार। धनुषाको धनजैयामा भीषण झडप, स्थिति नियन्त्रणमा लिन हवाई फायर। र ललितपुरको अपडेटमा 2000 मतान्तर सहित काङ्ग्रेसका चिरुबाबुको अग्रता। उता चितवनमा पुष्पकमल दाहाल प्रचण्ड र रेणु दाहाललाई निकै अप्ठ्यारो। काठमाडौँमा भने बालन शाह निकै अगाडि। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भने कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, शुक्रबार सम्पन्न स्थानीय तह निर्वाचन अन्तर्गत 100 भन्दा धेरै स्थानीय तहको मत परिणाम सार्वजनिक भएको छ। सोमबार बिहान अर्थात् आज 11 बजेसम्म प्राप्त मत परिणाम अनुसार नेपाली काङ्ग्रेस अग्रस्थानमा रहेको जानकारी प्राप्त भएको छ। काङ्ग्रेसले हालसम्म 40 स्थानीय तहमा प्रमुख जितेको छ। त्यस्तै 45 पालिकाको उपप्रमुखमा जित हात पारेको छ। दोस्रोमा रहेको नेकपा एमाले 37 पालिकाका प्रमुखमा जित हासिल पारेको छ। उपप्रमुखमा 35 सिटमा जित हासिल पारेको हो। त्यस्तै नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ। माओवादी केन्द्रले 23 स्थानमा प्रमुख पदमा जित हासिल गरेको छ। उपप्रमुखमा 18 क्षेत्रमा जित हात पारेको हो। नेकपा एकीकृत समाजवादीले भने 2 स्थानमा प्रमुख र 5 स्थानमा उपप्रमुख जित हासिल पारेको छ। हालसम्म जसपाले 2वटा उपप्रमुख जितेको छ। त्यस्तै राष्ट्रिय जनमोर्चाले 1 स्थानमा उपप्रमुख जितेको छ भने स्वतन्त्र उम्मेद्वारले 1 स्थानमा प्रमुख जितेको जानकारी प्राप्त भएको छ। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनमा धेरै क्षेत्रमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र जनमोर्चाले गठबन्धन गरेका छन्। केही स्थानमा राप्रपा सहितका पार्टीसँग तालमेल गरेको एमाले भने अधिकांश पालिकामा एक्लै चुनावमा होमिएपछि यति बेला काङ्ग्रेस निकै अगाडि गएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच यता काठमाडौँ स्थित राष्ट्रिय सभा गृहमा काठमाडौँ महानगरको मतगणना भइरहेको छ। काठमाडौँ महानगरको मेयरका 55 प्रत्याशी मध्ये प्रारम्भिक मतगणनामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता बनाइरहेका छन्। शाहले अग्रता कायम गरेसँगै उनका समर्थक दिनहुँ जस्तो राष्ट्रिय सभा परिसरमा भेला भएर दैनिक नाराबाजी र हुटिङ गर्ने गरेका छन्। त्यसक्रममा बालेन शाहका समर्थकहरूले बालेनको चस्मा भ्रष्टाचारी भस्म भन्ने नारा समेत लगाउने गरेका छन्। दर्शकबिन, यसैबीच यता दार्चुलामा नेकपा एमालेको विजय जुलुसमा प्रयोग भएको गाडी दुर्घटनामा हुँदा 3 जनाको मृत्यु भएको छ। जिल्लाको शैल्य शिखर नगरपालिका 6 ज्ञानीमा आज बिहान 9:30 बजे हाइस माइक्रो बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको हो। गोकुलेश्वरबाट ज्ञानीतर्फ गइरहेको C1 ज 277 नम्बरको माइक्रो बस सडकबाट 5 मिटर तल रोल खोलामा खस्दा 3 जनाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले जनाएका छन्। चालक समेत रहेका शैल्य शिखर नगरपालिका 6 का प्रकाश धामी र सोही ठाउँमा सहचालक समेत रहेका नवीन सिंह धामीको शनाखत भएको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक हिक्मत थापाले बताएका हुन्। उनका अनुसार अर्का एकजना मृतकको पहिचान खुल्न नसकेको अवस्था रहेको छ। हाइस गोकुलेश्वरबाट नेकपा एमालेको विजय जुलुसमा सहभागी हुनेहरूलाई ल्याउन ज्ञानी गइरहेको जानकारी आएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता कायमै राखेका छन्। महानगरको 14,778 मतगणना गर्दासम्म बालेन शाहले 6,486 मत प्राप्त गरेका छन्। उनका प्रतिद्वन्द्वी एमालेका उम्मेद्वार केशव स्थापीले 3,413 मत प्राप्त गरेका छन्। गठबन्धनकी उम्मेद्वार सिर्जना सिंहले 3,009 मत प्राप्त गरेको यति बेला जानकारी भएको छ। काठमाडौँमा बालेन शाहलाई दर्शकबिन जताततैबाट यति बेला बधाईको ओहिरो आउन समेत लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकाको प्रमुख पदमा नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले अग्रता कायम राखेका छन्। उनले सत्तारूढ दल गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका उम्मेद्वार रेणु दाहाललाई पछि पारेका हुन्। 11,207 मत गन्दा सुवेदीले 3,899 मत पाएका छन्। दाहालले 3,856 मत ल्याएर उनी दोस्रो स्थानमा रहेकी छिन्। यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 1,548 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति बेला चितवनमा प्रतिष्ठाको लडाईँ चलिरहेको छ। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओलीको गृह जिल्लामा गठबन्धन र एमालेको टक्कर चलिरहेको छ। साथसाथ स्थानीय तहमा अग्रता भएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा सत्तारूढ दल गठबन्धन र एमाले बीच कडा प्रतिस्पर्धा भइरहेको छ। गठबन्धन दलका र एमाले बीच जिल्लामा साथसाथ स्थानीय तहमा अग्रता लिएका छन्। एक स्थानीय तहमा चाहिँ राप्रपा एक्लैले अग्रता लिएको छ। राप्रपाका उम्मेद्वार रविन्द्र लिङ्गदेलले हल्दीवारीमा अग्रता लिएका हुन्। सत्तारूढ दल गठबन्धनले समर्थन गरेका राप्रपा उम्मेद्वार राम थापाले पनि दमकमा अग्रता लिइरहेका छन्। गठबन्धनमा नेपाली काङ्ग्रेसका मेयरका उम्मेद्वार गणेश पोखरेल, भद्रपुर हुमकाई सिंह राई कमल, कमल फुलवती राजवंशी लगायत र कुलेन्द्र प्रसाद सिंह राजवंशी कञ्चनवालमा अगाडि रहेको जानकारी बताइएको छ। कञ्चनवालमा काङ्ग्रेस अघोषित रूपमा नेकपा एमालेसँग तालमेल गरेको थियो, तर राप्रपाकी उम्मेद्वार निमरसी राजवंशीले अहिलेसम्म अग्रता लिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको मतगणनाको गति ज्यादै सुस्त रहेको भन्दै चौतर्फी आलोचना भइरहेका बेला प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भने अबको 3 दिनभित्र सबै स्थानीय तहको परिणाम आइसक्ने दावी गरेका छन्। सोमबार बिहान विराटनगर महानगरपालिकाको मतगणना स्थलको अनुगमनका लागि आएका थपलियाले जेठ 5 भित्र 753वटै स्थानीय तहको नतिजा आउने दावी गरेका हुन्। जेठ 5 भित्र सबै नतिजा आइसक्नेछ। उनले भने अब ती दिनभित्रमा विजय जुलुस मनाउने वातावरण बनाइने उनले बताएका छन्। उनले विराटनगरका 19वटै वडाको एकैसाथ मतगणना सुरु गर्न समेत निर्देशन दिएका छन्। निर्वाचन आयोगले आवश्यक स्रोत साधनको व्यवस्थापन गर्ने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिकाको मेयरमा नेपाली काङ्ग्रेसका उम्मेद्वार चिरिबाबु महर्जनले अग्रता फराकिलो बनाउँदै लगेका छन्। सुरुवाती अग्रता लिएका महर्जनले मतान्तर फराकिलो बनाउँदै लगेका हुन्। सोमबार बिहानसम्म 6526 मतगणना भएकोमा चिरिबाबुले 3446 मत प्राप्त गरेको जानकारी भएको छ। यसैबीच एमाले उम्मेद्वार हरिकृष्ण व्यञ्जनकारले 1379 मत प्राप्त गरेका छन्। उपमेयरमा भने नेकपा एमालेकी मञ्जली शाक्य अगाडि रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता देशभर यति बेला मतगणना भइरहेको छ। उता धनुषाको धनौजीमा झडप हुँदा स्थिति नियन्त्रणमा लिन 25 राउन्ड हवाई फायर दर्शकबिन गर्नु परेको छ। बाजुरामा आइतबार राति जिल्ला सदरमुकाम मार्तडीमा ड्युटीमा खटिएका 3 जना म्यादी प्रहरीमाथि खुकुरी प्रहार भएको छ। ललितपुरको गोदावरी 14 वडा अध्यक्ष मध्ये 6 वडामा काङ्ग्रेस, एउटामा माओवादी केन्द्रका वडा अध्यक्ष निर्वाचित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, 104 पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। सबैभन्दा पहिलो पार्टी नेपाली काङ्ग्रेस बनेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, अन्तत यति बेला बालेन्द्र शाहलाई जताततैबाट बधाईको एरो आउन लागेको छ भने उनले आफ्ना प्रतिद्वन्द्वीहरूलाई पछार्ने निकै कडा देखिएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह निकै अगाडि दौडिरहँदा यता चितवनमा भने गठबन्धनलाई निकै ठुलो धक्का लागेको छ। यसैबीच चितवनको भरतपुर महानगरपालिकामा पछिल्लो मतपरिणाम अनुसार नेकपा एमालेका विजय सुवेदीले 5 मतले अगाडि छन्। 10,106 मत गन्दा सुवेदीले 3,543 मत ल्याएका छन्।
माओवादी केन्द्रकी रेणु दाहालले 3538 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ।